85 प्रतिशतमा आफ्नो समानुपातिक प्रतिनिधित्व घटाउनेहरूको संख्या बढेको। निर्वाचन आयोगका प्रतिनिधि नारायण प्रसाद भट्टराईको अनुसार काठमाडौँको आवापोसमा भएको विधानसभा चुनावबाट 85 जना उम्मेदवारमध्ये 85 प्रतिशतले फिर्ता लिए। भट्टराईका अनुसार अनलाइन समाचार आउटलेटहरूले रिपोर्ट गरेअनुसार पुनः बोलाइएका व्यक्तिको संख्या 85 पुगेको छ र केही अझै पनि सेवा आयोगमा छन्। सेप्टेम्बरमा राजनीतिक दलहरूले पोसाहामा समानुपातिक प्रतिनिधित्वको सूची प्रस्तुत गरे र समावेशी समूह गठन गर्न आइतबारसम्म समय दिइयो। निर्वाचन आयोग नै एक मात्र स्थान हो जहाँ उम्मेदवार उपस्थित हुन सक्छन् वा उनीहरू वार्सा मार्फत फिर्ता बोलाउन अनुरोध गर्न सक्दछन्। यसबारे प्रभावित दलहरूलाई आयोगले सूचित गर्नेछ जब उनीहरूले उम्मेदवार फिर्ता लिने अनुरोध प्राप्त गर्दछन्। त्यसपछि तिनीहरूले आफ्नो नामाङ्कन फर्काएपछि अर्को पार्टी पठाउन सक्छन्, यदि त्यहाँ कुनै रिक्त पद छैन भने। आहो फागुन प्रतिनिधि सभाको निर्वाचनमा मे 6 मा हुनेछ, जहाँ उम्मेदवारहरूले आफ्नो नामाङ्कन प्रत्यक्ष रूपमा पेश गर्न सक्छन्।